नमस्कार सम्पूर्णमा। आज हामी मधुबन नगरपालिका कृषि शाखाका प्रमुख एकराज ओली सरसँग बसन्ते मकै खेती सम्बन्धी महत्त्वपूर्ण जानकारी लिन गइरहेका छौँ। बसन्ते मकै खेती गर्दाखेरि कुन जातको बिउ लगाउने, कति दूरीमा लगाउने, कसरी लगाउने, के कस्ता रोग किराहरू देखा पर्छन्, के कस्ता समस्याहरू आउँछन्, यी सम्पूर्ण कुराहरू स्वयं उहाँकै मुखबाट सुन्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। आउनुहोस् उहाँसँग कुराकानी गरौँ।
नमस्कार, म एकराज ओली, बाली विकास अधिकृत, मधुबन कृषि शाखाको प्रमुख। म आज यहाँहरूलाई बसन्ते मकै खेती गर्ने सिजन सुरु भइसकेको छ। किसान दाजुभाइ दिदीबहिनीहरूले यति बेला बसन्ते मकै लगाउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै सूचनामूलक, सन्देशमूलक हुनसक्छ। यसमा मैले धेरै आफूले पनि खेती गरेर अनुभव लिएर धेरै कुराहरू चाहिँ सिकेका कुराहरू चाहिँ सेयर गर्दैछु। आज खासमा चाहिँ बसन्ते सिजन सुरु भइसकेको छ र यति बेला लगाउने मकैका जातहरू र मल, सिफारिस मलखाद र मकैमा आइपर्ने चुनौतीहरू र साथसाथै तपाईँको चाहिँ गुणस्तरीय मकै उत्पादन गर्दाखेरि के के कुराहरू मापदण्डहरू छन् ती कुराहरूको विषयमा चाहिँ आज म एक एक गरेर चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र सर्वप्रथम तपाईँहरूले मकै लगाउँदै हुनुहुन्छ, बसन्ते मकै लगाउँदै हुनुहुन्छ भने यहाँहरूले अब उन्नत जातको लगाउने कि हाइब्रिड जातको लगाउने त्यो कुरा चाहिँ कन्फर्म हुनु पर्यो। तपाईँहरूले अलि धेरै फलाउने, एक कट्ठामा 2.5-3 क्विन्टलसम्म फलाउने जातहरू लगाउँदै हुनुहुन्छ भने तपाईँको चाहिँ 110 देखि 120 दिनका जातहरू चाहिँ छनौट गर्नुपर्छ। त्यसका लागि चाहिँ तपाईँले माघ महिनाभित्रै लगाइसक्नुपर्ने हुन्छ। 120 दिनका जातहरू लगाउँदाखेरि पछि फेरि अहिले तपाईँले ढिला गरी लगाउनु भयो भने पछि ज्येष्ठको 20-25 भित्र चाहिँ मकै भित्राउनु भएन भने बर्खा सुरु हुन थाल्छ र बर्खा सुरु हुँदाखेरि चाहिँ समस्या के आउँछ त भन्दा मकै भाँचेर यसलाई चाहिँ सुकाउँदा र यो जुन दानामा चिस्यानको मात्रा चाहिँ कम गर्न सकिँदैन। जब दानामा चिस्यानको मात्रा कम भएन भने चाहिँ ढुसी देखिन सक्छ, जसले गर्दा क्वालिटी आउँदैन। क्वालिटी नआइसकेपछि तपाईँको मकै बिक्री नहुने सम्भावना हुन्छ। त्यस कारणले यी कुराहरूलाई पनि मध्यनजर गर्दै तपाईँहरूले जातको छनौटमा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँहरूले यो माघ महिना र फागुनको पहिलो हप्ताभित्र लाउँदै हुनुहुन्छ भने अहिले बजारमा उपलब्ध भएका विभिन्न जातहरूमध्ये टिएक्स 369, त्यसै गरी चाहिँ राजकुमार, त्यसै गरी यो पाइनियरका 3355, यी जातहरू चाहिँ अलि बढी उत्पादन दिने जातहरू छन् भने नेपाली हाइब्रिडमा चाहिँ रामपुर हाइब्रिड 10 7-8 टन उत्पादन रहेको जात हो। ती जातहरू लगाउन सक्नुहुन्छ। यदि तपाईँको फागुनको 15 भित्र लगाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ लगाउन सकिने जात चाहिँ स्टार 9, त्यसै गरी चाहिँ तपाईँको काशी कञ्चन रहेको छ, त्यसै गरी अर्ली 2, त्यसै गरी चाहिँ अब उन्नत जातमा लगाउँदै हुनुहुन्छ भने उन्नत जातमा स्वदेशी कम्पनीका जातहरू छन्, अरुण 2, अरुण 4 र अरुण 6 जातका मकैहरू चाहिँ लगाएर तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। एउटा भिएनआर कम्पनीको 4226 भन्ने जात पनि एकदमै राम्रो मानिएको छ। अब यहाँहरूले सिपी 508लाई पनि चुज गर्न सक्नुहुन्छ। यी जातहरू चाहिँ बसन्ते सिजनका लागि उपयुक्त मानिएका, तराईको क्षेत्रको लागि चाहिँ एकदमै राम्रो मानिएका जात छन्। तराई मध्य पहाडसम्मै लगाउन सकिन्छन्। अब जातको छनौटका साथसाथै तपाईँको जग्गाको तयारीको कुरा आउँछ। मकै खेती राम्रो उत्पादन गर्नका लागि जमिनलाई कमसेकम 2 पटक जोत्नुपर्ने हुन्छ। तोरी, आलु, राजमा जस्ता बालीहरू चाहिँ हामीले लिइसकेपछि यसलाई एकचोटि गहिरो तरिकाले चाहिँ जोत्नुपर्ने हुन्छ। माटो पल्भराइज हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ कम्पोस्ट मल छ भने तपाईँको प्रति कट्ठा 300 देखि 400 केजी कम्पोस्ट मल 20-25 डोको चाहिँ प्रति कट्ठाको दरले मल दिन सक्नुहुन्छ। र मल दिइसकेपछि अब यहाँले अन्तिम जोताइको बेलामा चाहिँ रासायनिक मल तपाईँले दिँदाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने उन्नत जात लगाउँदै हुनुहुन्छ भने 2-2.5 केजी डिएपी हाल्दा हुन्छ प्रति कट्ठा, करिब करिब 2 केजी पोटास, 2.5 देखि 3 किलो चाहिँ तपाईँको युरिया भए पुग्छ। भने यदि तपाईँले हाइब्रिड मकै लगाउँदै हुनुहुन्छ, कट्ठामा 3 क्विन्टल 4 क्विन्टल फलाउने सोच बनाउनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ डिएपी मल चाहिँ प्रति कट्ठा 3 देखि 3.5 केजी डिएपी, त्यसै गरी चाहिँ तपाईँको 2-2.5 केजी पोटास र बेसल डोजको रूपमा 2.5-3 केजी चाहिँ युरिया दिएर चाहिँ माटोलाई अन्तिम जग्गाको जोताइको बेलामा चाहिँ तपाईँले चाहिँ यसलाई ब्रोडकास्ट गर्न सक्नुहुन्छ र त्यसपछि जोत्न सक्नुहुन्छ। र कति कतिले फेरि के गर्नुहुन्छ भन्दाखेरि सिधा लाइन तान्ने, यसरी चाहिँ कोदालोले लाइन तान्ने, लाइन तानिसकेपछि सियोमा तपाईँको चाहिँ मकै रोपेर अनि मकैबाट चाहिँ 4 अङ्गुल पर पर्ने गरी चाहिँ पनि त्यसरी पनि मल हाल्न सक्नुहुन्छ।
जसले चाहिँ जोत्ने बेला मल मिसाउनु भएको छैन। तर सबैभन्दा राम्रो के हुन्छ भन्दाखेरि मल चाहिँ तपाईँको पहिला अन्तिम जोताइमा चाहिँ सबै मलहरू चाहिँ मिक्स गरेर चाहिँ छरेर त्यसपछि आएर चाहिँ तपाईँको मेसिनको सहायताले मकै लगाउँदाखेरि सबैभन्दा राम्रो हुन्छ। किन भन्दा अहिले हातले लगाउँदाखेरि लेबर कस्ट बढी आउँछ। लगभग तपाईँको दुईजना मान्छेले दिनमा मुस्किलले 3 कट्ठा मकै लगाउन सकिन्छ भने मेसिनले अहिले सबभन्दा सानो ह्यान्ड पुस सिडर जुन आएको छ त्यसले चाहिँ एक घन्टामा करिब करिब तपाईँको चाहिँ 3 देखि 4 कट्ठा मकै लगाउन सकिन्छ। भनेपछि त्यो मेसिनले काम गर्दाखेरि एउटा त लाइन तान्नु परेन, मेसिनले नै तपाईँको चाहिँ फिक्स गर्छ। त्यसपछि रोप्नु परेन, मेसिनले नै रोप्छ। त्यसपछि त्यसलाई चाहिँ पुर्न परेन, मेसिनले नै पुर्छ। त्यस कारणले मेसिनले लगाउँदाखेरि कस्ट धेरै कम हुन्छ। हामीले सकेसम्म लागत कम गर्ने हो। मेसिनले मकै रोप्दाखेरि चाहिँ 600 देखि 700 ग्राम चाहिँ बिउ लाग्छ। मान्छेले रोप्दाखेरि चाहिँ 800-900 ग्राम 1 केजीसम्म पनि लाग्छ भने हामी छरुवा विधिबाट गर्दाखेरि चाहिँ बिउ माथि पर्ने, चराले खाने सम्भावना हुन्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा बिउ 1-1.5 केजीसम्म खर्च हुनसक्छ र फेरि हामीले चाहेको डिस्टेन्समा बिउ नहुँदाखेरि चाहिँ पछि तपाईँको ड्याङ बनाउँदाखेरि चाहिँ त्यसरी ब्रोडकास्टिङ गरेको चाहिँ धेरै वेस्टेज जान्छ। अब किसान दाजुभाइ दिदीबहिनीहरू यसरी मकै मेसिनको सहायताले लाउन सक्नुहुन्छ, साथसाथै तपाईँको लाइन सियो बनाएर लाउन सक्नुहुन्छ, गोरुले सियो बनाएर पनि लाउन सक्नुहुन्छ, फलामको हलोले, विभिन्न तरिकाले चाहिँ आफ्नो ठाउँ अनुसार तपाईँसँग भएको उपलब्धता अनुसार चाहिँ मकै लगाउनु होला। यी कुराहरू चाहिँ भए। अब मकैलाई सर्वप्रथम पहिलो सिँचाइ कहिले गर्ने त? मकै जब चाहिँ उम्रिसकेपछि मकै चाहिँ करिब करिब 2 हप्तादेखि 3 हप्ताको मकै पुग्छ। हामीले सिँचाइ गर्दाखेरि त्यसको चाहिँ मकैको हाइटभन्दा सिँचाइ भन्दा मकैको हाइट अलि बढी नै हुनुपर्छ, त्यस्तो अवस्थामा सिँचाइ गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीले करिब करिब मकै उम्रेको 16 देखि 24 दिनभित्रमा पहिलो सिँचाइ गरेर तपाईँको चाहिँ माटो उकेर लगाउनुभन्दा पहिला चाहिँ तपाईँको के गर्नुपर्छ त भन्दा पहिलो टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। पहिलो टप ड्रेसिङमा युरिया चाहिँ हाइब्रिड लाउँदै हुनुहुन्छ भने प्रति कट्ठा 3 केजी, प्रति बोट तपाईँको करिब करिब प्रति बोट चाहिँ तपाईँको नुनको ढिका जति चाहिँ दिनुपर्ने हुन्छ। मकैको बोटदेखि 4 अङ्गुल पर 4 अङ्गुल गहिराइमा पर्ने गरी चाहिँ तपाईँको मल दिनुभयो भने यो स्पेसिफिक मल हुन्छ र यो जरा भन्दा चाहिँ 4 सेन्टिमिटर पर 4 सेन्टिमिटर गहिराइमा मल दिनुभयो भने एकदमै राम्रो मानिन्छ। अहिले यो साइडबाट दिनुभएको छ भने अर्कोचोटि 10 पाते अवस्थामा दिँदाखेरि चाहिँ तपाईँको बायाँ साइडबाट, अहिले दायाँ दिनुभएको छ भने बायाँ साइडतिरबाट दिने र मकैलाई सकभर बसन्ते मकैलाई ड्याङ बनाउनु ठिक हुन्छ। जब गोड्ने बेलामा तपाईँले ड्याङ बनाउनु भयो भने के हुन्छ भन्दा जसरी आलुमा हामीले चाहिँ ड्याङ सिस्टममा बनाएर कुलेसोमा पानी हाल्छौँ, मकैलाई पनि ठ्याक्कै उसको जरामा पानी तालिनु हुँदैन। जब चाहिँ यो ओसेप मात्रै त्यसको चाहिँ माथि सर्यो भने त्यो सबभन्दा राम्रो मानिन्छ। त्यस कारणले चाहिँ हामी धेरैले फ्लड इरिगेसन भनेर चाहिँ बाढी सिँचाइ दिन्छौँ मकैलाई। धान गहुँ जस्तो चाहिँ मकैलाई बाढी सिँचाइ उपयुक्त हुँदैन। त्यस कारणले चाहिँ सकभर गोड्ने बेला पहिलो टप ड्रेसिङ गर्ने बेला तपाईँले चाहिँ फरुवाले यताबाट माटो राख्ने अनि उताबाट राख्ने गर्दाखेरि त्यो मकै पनि नढल्ने, त्यसको सेमिनल जराहरू त्यो जुन सिगाने जराहरू चाहिँ पनि यसरी चाहिँ चारैतिरबाट ओदान जस्तो भएर चाहिँ जान्छ र त्यसले चाहिँ माटोलाई समात्छ। चैत वैशाखमा हावाहुरीबाट पनि जोगाउनको लागि चाहिँ हामीले माटो उकेर दिनुपर्ने हुन्छ। यसरी चाहिँ गर्न सकिन्छ। अब झारपात नियन्त्रणको लागि गोडमेल गर्न सकिन्छ, घाँस काट्न सकिन्छ। अब त्योभन्दा बढी नै छ भने झारपातको लागि चाहिँ तपाईँको अहिले चाहिँ बजारमा लाउडिस र एट्राजिन नामको विषादी पाउँछ। त्यो लाउडिस र एट्राजिन विषादी चाहिँ दुइटै ल्याएर त्यसको अनुपात मिलाएर चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। त्यसको स्प्रे कति गर्ने भन्ने कुरा त्यही कभरमा लेखेको हुन्छ, त्यही अनुसारले चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। र विषादी हान्दाखेरि माटोमा पर्याप्त चिस्यान हुनुपर्ने हुन्छ र लगभग झार चाहिँ सानै अवस्थामा दिँदाखेरि चाहिँ प्रभावकारी मानिन्छ। त्यसले बेथे लगायत चाहिँ सम्पूर्ण झारहरू जति पनि मकैमा आउँछन् ती झारहरू चाहिँ बन्सो देखि लिएर हरेक झारहरूलाई चाहिँ मार्ने गर्छ मकै बाहेकलाई। त्यसरी गर्न सक्नुहुन्छ। अब मकैमा अर्को चुनौती भनेको के हुन्छ भन्नुहुन्छ भने गवारो लाग्ने अनि त्यो भर्खरै उम्रेको मकै चाहिँ जमिनबाट यसरी खोतलेर त्यसको तलको दाना, ढाडिएको दाना खाइदिने, त्यो किर्किचिया किरा अथवा त्यो कितिरको किरा भन्छ, त्यसले क्षति गर्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा भर्खरै उम्रेको बेर्ना त्यसरी खाने समस्या छ भने तपाईँले आधा किलो जति पिठोलाई भुटेर गुड पानी त्यसमा चाहिँ लगभग एक पाउ जति भेली एउटा चाहिँ आधा लिटर पानीमा घोल बनाएर त्यसपछि त्यो भुटेको पिठोमा चाहिँ त्यो गुड पानीले चाहिँ सानो सानो डल्ला जस्तो बनाएर, जसरी हामीले मुसाको लागि बाइट तयार गर्थ्यौँ, ब्याट तयार गर्थ्यौँ, त्यसै गरी बनाएर त्यसमा चाहिँ मालाथियन पाउडर चाहिँ राखेर अनि त्यसलाई डल्लालाई फेरि गोलो बनाएर तपाईँले चाहिँ पत्रिका अथवा चाहिँ कुनै पनि सालको पात अथवा चाहिँ त्यस्तो खालको चाहिँ चिजहरू राखेर ठाउँ ठाउँमा तपाईँको मकै उम्रिनुभन्दा अगाडि नै त्यो काम गर्नुपर्छ। अनि त्यो राखिदिनु भयो भने पहिला सुरुमा त्यो मकैको दाना खोजेर खाने किराले चाहिँ त्यसको बास्ना पाउँछ र त्यो विषादी खाएपछि त्यसरी नियन्त्रण हुन्छ। अर्को चाहिँ गवारो किरा, गवारो किराले चाहिँ बोट सानै अवस्थामा तलबाट चाहिँ तपाईँको गुबो खाइदिने भएको हुनाले त्यो चाहिँ तपाईँको मकै माथि चाहिँ गुबो मरेको आउँछ अनि यसो हातले तान्दाखेरि स्वात्त आउँछ भने फौजी किराको पनि त्यत्तिकै समस्या हुन्छ। फौजी किराले चाहिँ के गर्छ त भन्दा मकैको पातहरूमा दिशाहरू भेटिने, त्यसपछि झ्याल जस्तो बनाउने, त्यहाँ चाहिँ प्वालहरू बनाउने, त्यसपछि यसो पारदर्शी ऐना जस्तो देखिने, त्यस्तो खालको चाहिँ लक्षणहरू देखिन्छ। अब त्यो अवस्था देखिएको छ भने तपाईँको की स्टार नामको चाहिँ विषादी अहिले बजारमा पाउँछ, इमामेक्टिन बेन्जोइट भनेर भन्छ। त्यो तपाईँले चाहिँ एक पुरिया प्रति ट्याङ्की तपाईँको चाहिँ त्यो विषादी मिक्स गरेर तपाईँले प्रत्येक गुबो गुबोमा पर्ने गरी चाहिँ राख्नुभयो भने 2-3 घन्टामै त्यो किरा चाहिँ नियन्त्रण हुन्छ। यसरी तपाईँहरूले चाहिँ किराहरूको नियन्त्रण गर्न सक्नुहुन्छ। भने बसन्ते मकैको लागि फागुन महिनामा 2 पटक सिँचाइ, चैत्र महिनामा 10-10 दिनको फरकमा सिँचाइ 3 पटक सिँचाइ, वैशाखमा चाहिँ लगभग 7 देखि 8 दिनको फरकमा सिँचाइ गर्दाखेरि लगभग लगभग बसन्ते मकै 5 देखि लिएर चाहिँ 7-8 पटकसम्म सिँचाइ गर्नुपर्ने हुन्छ। ठाउँ, माटो, हावापानी, मौसम हेरेर चाहिँ त्यसरी सिँचाइ गर्नुपर्ने हुन्छ। यी कुराहरूमा ध्यान दिनुभयो भने बसन्ते मकै राम्रो उत्पादन हुन्छ। अर्को बसन्ते मकैको चुनौती भनेको के छ भन्दा जब मकै ट्यासलिङ हुने अवस्था हुन्छ, धान चमडा निकालेर चाहिँ जुन परागसेचन हुने अवस्था हुन्छ, त्यो अवस्थामा चाहिँ तातो हावा लुको कारणले गर्दा सामान्यतया मकै फल्नका लागि 20 देखि 35-37 डिग्री सेल्सियससम्म चाहिँ नर्मल मानिन्छ। त्योभन्दा अत्याधिक तापक्रमको कारणले विगतका वर्षहरूमा मधुबन लगायत विभिन्न तराईका जिल्लाहरूमा चाहिँ बसन्ते मकै जुन दिशाबाट हावा चल्यो त्यसको 2-3 लाइन चाहिँ मकै नफलेको, थोतो भेटिएको र किसानहरूको गुनासो चाहिँ धेरै आएको थियो र यो साल पनि आउन सक्छ। त्यसको लागि तपाईँलाई चाहिँ रक्षापरण गर्नको लागि अहिले युनाइटेड एजोड इन्सुरेन्स कम्पनीले तपाईँको यो क्लाइमेट इन्डेक्सको आधारमा जुन तापक्रम 39, 40 र 41 भन्दा माथि जाने बित्तिकै तपाईँको एउटा डिएचएमको तथ्याङ्क अनुसार चाहिँ बिमा गर्ने पोलिसी ल्याएको छ प्रति कट्ठा 80 रुपियाँको दरले। त्यो तपाईँले गर्न सक्नुहुन्छ। यसको चाहिँ फेरि फागुनको 1 गतेभित्र गरिसक्नुपर्नेछ। यदि तपाईँहरूले गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क पनि राख्न सक्नुहुनेछ। अब यसरी चाहिँ तातो हावाको कारणले त्यो माथिको परागकण चाहिँ मर्ने, अनि त्यसपछि माथिको परागकण मरिसकेपछि तपाईँको चाहिँ तल जुन परागसेचन हुने प्रक्रियामा जुन कपमा अथवा त्यो जुन खालको घोगामा त्यो खसेको परागकण चाहिँ मरेको भयो भने चाहिँ दाना नलाग्ने त्यस्तो समस्या आउँछ। त्यस्तो बेलामा सिँचाइमा पर्याप्त सिँचाइमा जोड गर्नुपर्ने हुन्छ, छेउको लाइनमा मल्चिङ गर्नुपर्ने हुन्छ। त्यस कारणले अब यसलाई चाहिँ अलिकति सुरक्षा गर्नका लागि अहिले इन्सुरेन्स पोलिसी पनि आएको छ। यसरी तपाईँहरूले बसन्ते मकैमा ख्याल गर्नुपर्ने हुन्छ र साथसाथै दानाको क्वालिटी वृद्धि गर्नका लागि यहाँहरूले मकै चाहिँ पुरा अवधि पुगेपछि भाँच्नुपर्ने हुन्छ। बसन्ते मकैमा तातो हावाको कारणले अथवा गर्मीको कारणले बाहिर प्वाख सुके जस्तो भए पनि भित्रको हड्डी अथवा हाड चाहिँ कोइला चाहिँ नसुकेको हुनसक्छ। त्यस कारणले त्यो कुरा चाहिँ अलिकति कन्फर्म गरेर चाहिँ मकै भाँच्नुपर्ने हुन्छ। मकै भाँचिसकेपछि सिधै त्यो तपाईँको हकसहित थ्रेसरमा नहाल्ने, त्यसलाई चाहिँ मकै खोसलेर 2-4 दिन घाममा सुकाउने, त्यसपछि सुकेको मकै चाहिँ सानो सानो विद्युतीय थ्रेसरमा दाउने, दाइसकेपछि मकै सकभर दाउँदाखेरि टुक्रिनु हुँदैन, गिलो मकै चाहिँ टुक्रिन्छ। त्यसपछि त्यो निस्केको दानालाई ओसाइकेलाई गरेर घाममा तपाईँको चाहिँ 3-4 घाम सुकाउनु भयो भने दानाको चिस्यान चाहिँ 13% को हाराहारीमा भएपछि यो चाहिँ एकदमै क्वालिटीको मकै मानिन्छ। मकैको बिडी बल्क डेन्सिटी चाहिँ तपाईँको 700 जति हुनुपर्ने हुन्छ। त्यति भएपछि दाना उद्योगको लागि ढुक्कसँग चाहिँ मकै तपाईँले उत्पादन गरेको मकै बिक्री हुन्छ। र बसन्ती मकैबाट तपाईँको चाहिँ यदि किसानले हाइब्रिड लाउनु भयो भने 2-2.5 कुइन्टल औसतमा र राम्रो गऱ्यो भने 3 कुइन्टलसम्म आम्दानी गर्न सकिन्छ। मकैमा लागत हेर्दाखेरि चाहिँ प्रति कट्ठा 3500-3500 रुपियाँको लागत देखिन्छ भने आम्दानी चाहिँ करिब करिब तपाईँको चाहिँ 3000ले पनि 3 क्विन्टल, 2.5-3 क्विन्टल गर्दाखेरि 8देखि 9 हजारको आम्दानी देखिन्छ। त्यसले गर्दा करिब करिब 5-6 हजार रुपियाँ चाहिँ नाफा गर्न सकिन्छ।